We are going to learn economic and social impacts observed after the mass movement 2. 2063 साल वैशाख 11 गतेपछि आजसम्मको जुन सिनारियो, आर्थिक र सामाजिक इम्प्याक्ट तपाईँ देख्नुहुन्छ नि, यसैलाई भनिन्छ मास मुभमेन्ट 2। अब रह्यो इकोनोमिक कुरो गर्दाखेरि, whatever I could recognize from my own memory, नेपाललाई सेकेन्ड पुवरेस्ट कन्ट्री भनिन्थ्यो। अनि त्यो लास्टमा चाहिँ तपाईँलाई त्यो इथोपिया भन्ने देश मलाई याद छ। हो, आज इकोनोमिकल्ली रिचेस्ट कन्ट्रीको लिस्टमा हेर्नु हुन्छ भने तपाईँ इथोपियालाई सिक्सटिजमा भेट्नुहुन्छ है। कुनै सर्वेले त्यसलाई 61 देखाउला, कुनैले 62 देखाउला, कुनैले 66 देखाउला। त्यस्तै गरेर हेर्नुहोस् है, त्यो सबैभन्दा पुवरेस्ट कन्ट्रीको चाहिँ त्यहाँनिर छ। अनि हाम्रो नेपालको चाहिँ कुरा गर्नुहुन्छ भने नेपाल चाहिँ सेकेन्ड लास्टमा थियो। आज नेपाललाई हेर्नुहुन्छ भने नाइन्टिजमा भेट्नुहुन्छ, कसैले 92मा, कसैले 95मा, कसैले 97मा, 98मा पनि भेटिन्छ है। यो भनौँ न एक दुई उसमा ऱ्याङ्किङको पछाडि अगाडि हुने कन्ट्रीको यो कन्डिसन देखिन्छ है। कसैले फेरि त्यो त्यतिखेर कुरा गर्दाखेरि लिस्ट 10 कन्ट्रीमा नेपाललाई भनिन्थ्यो, फेरि काहीँ 8 पनि भेट्नु होला तपाईँले, कतै 7 पनि भेट्नु होला। यो चाहिँ आफूले हेरे अनुसारको, रिसर्च अनुसारको जे होस्, त्यो लास्ट 10मा भेट्नुहुन्छ भने त्यो लास्टै हो कि। नाइन्टिजमा भेट्नुहुन्छ भने तपाईँ 90 नै पोजिसन हो, सिक्सटिजमा भेट्नुहुन्छ भने 60 नै पोजिसन हो कि। त्यसको 68 भयो भने 60 नै पोजिसन हो, 65 भयो भने 60 नै पोजिसन हो। खैर, we will talk about the economics of Ethiopia in our coming chapter of economics. Why Ethiopia has been made tremendous economic progress. Okay friend, there we will talk about. अहिले हाम्रो चाहिँ टपिक छ मास मुभमेन्ट 2 पछिको नेपालको इकोनोमिक पोजिसन। मैले एउटा इकोनोमिक पोजिसन तपाईँलाई बताएँ। ज्ञानेन्द्र शाह जाँदा जाँदै कुन आर्थिक दुर्गतिमा नेपाललाई ठेलेर गएका थिए र आज कुन दुर्गतिमा छ। तपाईँले भन्नुहोला भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, तपाईँले देख्नुहोला होइन हो अहिले। अनि त्यो राजदरबार घुम्न जानुभएको छ नारायणहिटी प्यालेस, त्यो सुनहरू कहाँबाट आयो? त्यो पलङमा बनेको सुन कहाँबाट आयो? कुर्सीमा बनेको सुनहरू कहाँबाट? त्यो सबै एयरपोर्टका सुनहरू दरबारबाट पिउन आउँथ्यो, 10 रुपियाँमा त्यो सबै सुन एयरपोर्टबाट को भन्सारबाट उठाएर लिएर जान्थ्यो। कसले रोक्ने कि? कसले रोक्न सक्छ? को तपाईँले रोक्न सक्नुहुन्छ? मैले रोक्न सक्छौँ? होइन। राजाको अगाडि बाबुको दुवाई भन्ने त उखानै थियो त। यो इकोनोमिक चेन्जको कुरा गरौँ, सोसल चेन्जका कुराहरू गरौँ होइन। आज हामी देख्दछौँ मास मुभमेन्ट 2 पछिका कुराहरू गरिन्छ भन्ने मित्रहरू हो। सबैभन्दा पहिला त प्रोपोर्सनेट इन्क्लुसन पार्टिसिपेसनको कुरो गर्छौँ। बाराक हुसेन ओबामा युएन जेनरल एसेम्ब्लीमा भन्नुहुन्छ, "Friend, today we are not talking about the democracy, we are talking about inclusive democracy. How much we made the participations of the others who are not like us." कति महिलालाई, म पुरुष हुँ, कति महिलालाई, म नेपाली भाषा हुँ, कति गैर नेपाली भाषीलाई, म खस आर्यन हुँ, कति नन खस आर्यनलाई, I feel they too are like me. This feeling is known as actually inclusive participation. हामी अरू भिन्न जात, भिन्न वर्ग, भिन्न समुदाय, भिन्न धर्म, भिन्न भाषालाई कति धेरै एप्रिसिएट गर्न सक्दछौँ, कति आत्मसात गर्न सक्दछौँ। This is known as inclusion participation. जुन सोसल्ली हामी कुरा गर्दैछौँ, social, political and social aspects are those aspects of this society which are required for making this society progress and prosperous society. यो फिलिङ्सको जन्म जुन भयो मित्रहरू, यो सेकेन्ड मुभमेन्टबाट भयो। अब यो प्रपर युएन जेनरल एसेम्ब्लीलाई सम्बोधन गर्दै हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ, 42% are female participate in state mechanisms. त्यो चाहिँ 33.33% चाहिँ त्यो चाहिँ लेखिएको हुँदो रहेछ। अब 10 जनाको 33.33% भाग लगाउनुहोस् त मित्रहरू, त्यो त लाग्दैन। किनभने मान्छेलाई तपाईँले पोइन्टमा त कसरी भाग लगाउनु हुन्छ र? 10मा 3 ल्याउनु भयो भने 30% हुन्छ होइन। अब 33.33% चाहिँ त्यहाँ संविधानमा लेखेको छ। अनि त्यो सहभागी तपाईँले खोज्नु भने त तपाईँले 4 जना त बनाउनै पर्छ। अनि एक्चुअली इन प्र्याक्टिस चाहिँ के हुँदो रहेछ भन्दाखेरि 40% फिमेल चाहिँ पार्टिसिपेट हुँदो रहेछ, होइन? 42% भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ। Today society we have been awakening society, त्यसैले भनेर भनियो। यो समाजमा हाम्रो नयाँ समाज जुन बनेको छ त्यसमा हामीले अन्डर प्रिभिलेज क्लासहरूलाई, र्याउटेको, कुसुन्डाको, प्रजाको, डोमको, दुसातको, मुसहरको, these are the under privilege class and tribes, linguistic ग्रुप्सहरू, होइन, महिला, थर्ड सेक्सको कुरा आउँदछ। यिनीहरू पनि डेमोक्रेसीका प्रोग्रेसका लागि बराबरका अर्गन्सहरू हुन्। म अर्गन्स नै भन्दछु। They must be participate, there should not be discrimination and the society must be the free from every sort of a discrimination. यो आजको नयाँ चेतना हो। Every single man matters, every people voice matter and every people matters साथी हो। त्यसैले यसलाई डेमोक्रेसी भनियो। यसले के भन्यो भ्याट हटा, त्यो होइन। That is known as a feudalisms. यस्तो झिना मसेनाहरू बोल्दै गर्छन्, बोल्न दियो। No friend, every people matters. प्रत्येक जनताले अर्थ राख्दछ। अझ हामी आएर हेर्छौँ भने मोर अबाउट यो समाज जुन बनेको छ, इस्यु अफ अ वुमन। राजाको जेठै छोरो राजा हुनुपर्ने, छोरी भए नहुने। हेर्नुहोस् त, राजाको जेठो छोरो राजा हुनुपर्ने। What a patriarchal thoughts. सन्तान बाउको पैतृक सम्पत्ति पाउनको लागि छोरै हुनुपर्ने, छोरी भए नहुने। छोरीले कहाँनिर निवेदन दिएकी थिए मलाई छोरी बनाएर जन्माइदेऊ भनेर। अनि दाजुले पनि भाउजूले बिहे गर्छ, अनि छोरीले ज्वाइँ बिहे गर्न नपाउने। बिहे गर्नुपर्छ यो सत्य होइन मित्र। अनि बिहे गर्दैमा बाबुआमाप्रतिको न कर्तव्य छुट्छ न अधिकार नै। So the parental property must be distributed to all descendant मित्र, चाहे त्यो पुरुष बच्चा होस् चाहे त्यो महिला बच्चा होस्। Why girls are differently rear inside the family and make them realize that they too are girls? किन यस्तो सोच बनाउँदछ समाजले? हो, आज हामी महिलावादी लडाइँको जुन कुरो गर्दछौँ, फेमिनिस्ट मुभमेन्टको कुरो गर्दछौँ, हामी यी कुरालाई अगाडि सार्छौँ। हामी त पार्लियामेन्टमा शानदारसँग देखाउन सक्छौँ, whatever our position is. राज्यको मेकानिजममा तपाईँ देखाउन सक्नुहुन्छ, हाम्रो त राष्ट्रपति नै महिला हुनुहुन्छ। अमेरिकी इतिहासले कति वर्षपछि महिला राष्ट्रपति दिन्छ सोध्नुहोस् त अमेरिकी इतिहासलाई। तपाईँ विश्वको सबैभन्दा एडभान्स मुलुक भन्नुहुन्छ होइन अमेरिकालाई, त्यही अमेरिकन प्रशासनलाई यो question, when there will be the female president in United State of America मित्र, त्यो भन्न सक्ने गट्स सेकेन्ड मुभमेन्टको फ्रिडमले दियो हामीलाई। जुन क्वेसन यो मैले गरेँ यो चानचुने क्वेसन होइन। Ask to those civilizations. भारतको पार्लियामेन्टले दुनियाँको सबैभन्दा ठुलो पार्लियामेन्ट भने होइन तपाईँले, दुनियाँको सबैभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री भने होइन हामीले। Challenge to that Indian parliament when it will make the presentation of a female as a 40%. यसले कहिले महिलाको सहभागिता 40% बनाउन सक्छ? प्रश्न गरेर सोध्नुहोस् त त्यसलाई। त्यसमा कहिले चाहिँ कुन मितिमा, अबको कति वर्षपछि, 50 वर्षपछि, 100 वर्षपछि, after 200 years female participation will be the 40% inside the parliament. हेर्नुहोस् त, हामी फेमिनिस्ट मुभमेन्टमा कति धेरै अप भइसकेछौँ। चुलो चौका गर्ने आइमाईहरू वडा अध्यक्ष हुनुहुन्छ हिजो आज, बडा खुसी लाग्छ। ती दलित महिलाहरू आज वडा सदस्य हुनुहुन्छ, बडा देख्दैमा खुसी लाग्छ। उहाँहरूसँग कुरै गर्दै उहाँहरूको कुरै सुन्दाखेरि खुसी लाग्छ। समाजको प्रगति यसै हुँदैन रहेछ। प्रत्येक क्रान्तिले समाजलाई परिवर्तन गर्नुपर्छ। Each and every revolution had to change the society, and that is not only in the words, that is in a reality by the economics and social means. आज इथनिक ट्राइब्सको कुरो गर्नुहोस् त, जनजातिको कुरो गर्नुहोस् त, जातिको कुरो गर्नुहोस् त, मधेसी दुई दुईवटा मधेस आन्दोलन भयो, पहिलो मधेस आन्दोलन, सेकेन्ड मधेस आन्दोलन। सीता र जनक चाहिँ राष्ट्रिय विभूति, बुद्ध चाहिँ राष्ट्रिय विभूति, अनि त्यहाँ बस्ने मानिस चाहिँ बिहारी र युपीका। यस्तो सोचले पनि चल्छ मित्र? यो तपाईँको सोच हो। यो कसले सिकायो क्या तपाईँलाई? जनकपुरमा बस्ने मानिस कहिलेका हुन् त्यो कहिले कुल्फीवालासँग कुरो गरेर सोध्नु भएको छ? कुल्फी बेच्दै गरे मान्छेलाई सोध्नुहोस् त, सोधेर हेर्नुहोस् त मित्र। भैया यी अथि जानकी मन्दिर यी छै ऐठिन, यी कखनी से छै भनेर तपाईँले सोध्नुहुन्छ, तपाईँलाई मैथिली बोल्न आउँछ? नेपालको दोस्रो भाषा हो मित्र, तपाईँले जान्नुहुन्छ? त्यो मैथिलीलाई हेर्नुहोस् त, त्यसले कनी खुदी भयो भने पनि नेपाली बोलेर सुनाउँछ तपाईँलाई, नेपाली बोलेर देखाउँछ त्यसले। तपाईँ कनी खुदी मैथिली बोलेर देखाउनुहोस् त हेरौँ। तपाईँलाई आफ्नो नामसम्म भन्न आउँदैन मैथिलीमा। अनि नेपालको दोस्रो ल्याङ्ग्वेज चाहिँ मैथिली। एक्सप्लोइटेसन भनेको यो हो मित्र, this is known as exploitation. अनि त्यसले बताउँछ कि मालिक यी जे मन्दिर छैन वो हमर दादा रहे न, वो दादा के परदादा रहे, जखनी वो एले आ तखनी से यी मन्दिर ऐठिन छै भनेर भन्नुहुन्छ। ल हेर्नुहोस्, छुँदैन उसको यो बोलीले तपाईँलाई, अनि तपाईँ त्यसलाई बिहारी भन्नुहुन्छ, लाज लाग्दैन? तपाईँ चाहिँ बिहारी हो। उसको दादाको पनि, उसको हजुरबाउको पनि हजुरबाउ 6 पुस्ते अगाडि आउँदाखेरि पनि त्यो मन्दिर त्यहीँ थियो अरे। ल, जो चाहिँ 6 पुस्ता 7 पुस्ताले नेपालमा बसेको छ त्यो बिहारी हुन्छ। तपाईँलाई कसले सिकाउँछ यस्तो कुराहरू? अनि त्यसले स्वतन्त्रताको आन्दोलन लड्दैन, त्यसले लडेन भने त्यो नपुंसक हो, लड्नुपर्छ त्यो। यहाँ थर्ड सेक्स नपुंसकको त अधिकारको कुरो हुन्छ, त्यो लड्दैन भने त्यो मानिस होइन, उसले लडाइँ लड्नुपर्छ। त्यसैले दुईटा मधेस आन्दोलन लडियो, किन? डिग्निटीको लागि, आत्मसम्मानको लडाइँ त लड्छ नि मित्रहरू। भोलि कालापानीमा लड्न जानु पर्यो भने हो, भारतभन्दा हामी धेरै कम छौँ, एउटा नेपालीले लगभग 30 जना 40 जना बराबरको युद्ध गर्नु पर्ला, तर के त्यसले डराएर बसिन्छ त? होइन नि। कालापानीमा युद्ध लड्न जानलाई प्रत्येक नेपाली तयार हुन्छ, लडाइँ आत्मसम्मानको हुन्छ। त्यसैले त्यो मधेसीले लड्यो, आफ्नो आत्मसम्मानको लागि लड्यो। हेर्नुहोस्, टुडेज we are, त्यो मधेस आन्दोलन त्यसको लागि भएको, उपेन्द्र यादवलाई राज्य सत्तामा पुर्याउन र राजेन्द्र महतोलाई राज्य सत्तामा पुर्याउनको लागि भएको होइन। त्यसलाई मिसअन्डरस्ट्यान्डिङ र मिसइन्टरप्रिटेसन नगर्नु होला तपाईँहरूले। दलितको कुरो गर्नुहोस् त, त्यसको चोट झन् कति बढी होला, त्यसको पीडा कति होला। अपाङ्ग भनेर तपाईँ हेला गरिदिनुहुन्छ। If you are paralyzed by your mind, friend, you are paralyzed totally. Do not paralyze by your mind. शरीर काम निकम्मा भएर केही हुँदैन, दिमाग चाहिँ निकम्मा हुनु हुँदैन। तपाईँको सोच निकम्मा भइसकेको छ। Your mind been disable. त्यो डिसेबल माइन्डलाई रोक्नुहोस्। Every people are equally appreciated in society like me. म जत्तिकै सबै व्यक्ति यो समाजमा सम्मानित हुनुपर्छ भनेर जबसम्म तपाईँले सोच्नुहुन्न तबसम्म यो समाजको परिवर्तन हुँदैन। तपाईँको समाज, it is your society and you have to change. तपाईँले चाहिँ परिवर्तन हुनुपर्छ, अरूले होइन। That thoughts is known as a thoughts of a participation in equalism basis or inclusive basis. यही हो थट। ब्याकवर्ड कम्युनिटिजको कुरा गरौँ, प्रजा कम्युनिटीको कुरो गरौँ, डोम कम्युनिटीको कुरो गरौँ, मुसहर, मुसा खानेलाई मुसहर भनिन्छ साथी हो, त्यो मुसहर जातिको कुरो गरौँ, खत्वे जातिको कुरो गरौँ, तत्मा जातिको कुरो गरौँ, जुन तराईमा बस्छ, मधेसमा बस्छ अनि एक्सप्लोइटेड हुन्छ, जो खेती गर्छ तर किसान होइन, ल्यान्डलेस टिनेन्ट, उसलाई खेती किसान पेसा बाहेक अरू आउँदैन, but he has no land. हेर्नुहोस् त पीडा कति छ। यो यिनीहरूको there must be the positive discrimination. त्यसैले यो राज्य व्यवस्था उनीहरूको पनि हो र यो राज्य व्यवस्थाले उसलाई पनि समेटेको हुनुपर्दछ। हुन त शाह शासकले थुप्रै गरे अरे, कति गरे कति गरे होइन, मुलुकी ऐनमै जातिवादको अन्त्य भइसकेको थियो, मैले बेकार कुरो गरेँ होइन। यो राजा महेन्द्रले नै यसको छिनोफानो हुनलाई मुलुकी ऐन निकालेका थिए अरे, होइन? तर आज हामी हेरौँ त ती अवशेषहरू समाजमा छन् कि छैनन्, होइन? मित्रहरू, सबै ठाउँमा विभेद छ, सबै कम्युनिटीमा विभेद छ। यदि तपाईँलाई मुस्लिमको कुरो गऱ्यौँ भने मुस्लिम धर्मभित्र चाहिँ जात जाति हुँदैन रहेछ। कहाँनिर जतिखेर तपाईँले मस्जिदको सिँढी टेक्नुहुन्छ नि, त्यहाँदेखि भित्र गएर नमाज पढुन्जेलसम्म चाहिँ एभ्री मुस्लिम are same. अनि जब तपाईँ नमाज पढेर बाहिर निस्किनुहुन्छ, मस्जिदको सिँढी छोडेर भुइँ टेक्नुहुन्छ नि, then there is मुस्लिममा पनि धोबी हुँदो रहेछ, मुस्लिममा पनि चमार हुँदो रहेछ, मुस्लिममा पनि चाहिँ नाई हुँदो रहेछ, यो सबै त्यहाँ पनि हुँदो रहेछ। And there is also the caste discrimination inside that Muslim community also. इस्लाममा चाहिँ हुँदैन, मुस्लिममा चाहिँ हुन्छ। हेर्नुहोस्, यो सबै धर्ममा हुन्छ मित्रहरू हो। अनि त्यसले लड्छ मित्रहरू हो। अनि त्यो लड्नुपर्छ भन्ने चेतना नै फ्रिडम हो। अनि त्यो फ्रिडमको चेतना नै बीजारोपण कहाँबाट भयो त भन्दाखेरि after the mass movement of 2063 सालबाट भयो। Why there is a difference? यो हरेक राजनीतिक चेतनाले समाजमा बसेका मानिसको मानसिक चेतनामा परिवर्तन ल्याउँदछ। That is the main achievement. हेर्नुहोस् त, एउटा शिक्षक क्लासभित्र पढाउँदाखेरि यति स्वतन्त्रपूर्ण कुरा गर्न सक्छ, this is known as the achievement. यही हो एउटा अचिभमेन्ट। एउटा विद्यार्थी हरेक कुरालाई पढ्न पाउँछ, this is known as a achievement. आज हरेकको अधिकारको कुरो आउँदछ। तपाईँ बस्नुभएको समाजमा सबैकोले सम्मान पाउनु पर्दछ मित्र। Every friend matters. तपाईँको प्रत्येक साथी चाहिँ जरुरी हुनुहुन्छ तपाईँको लागि। नेपालको संविधान 2072 सालले त्यसैले त, that's why, त्यस कारणले दलितको, महिलाको, बालबालिकाको, उपभोक्ताको अधिकारहरूलाई फन्डामेन्टल राइट्समा लगेर इनलिस्टेड गरेको छ। उपभोक्ता खरिद गर्न पाउने अधिकार, कम्पिटिटिभ मार्केटमा हरेक कमोडिटिजहरू स्तरीय प्राइसमा बिक्री गरिएको हुनुपर्छ र उसले ठगिएको छ भनेर लागेछ भने he should be the compensation according to the law. हेर्नुहोस् त, एउटा एडभर्टिजमेन्ट गरेर अर्को प्रडक्ट बेच्यो भने त तपाईँ ठगिनु भएन र? ठगिनु भयो नि मित्र। अनि जे पनि बेचिदिन पाउँछ त, मुखमा लाउने क्रिम मुख राम्रो बनाउँछ भनेर भन्यो भरे त तपाईँको मुखभरि फोका र डन्डीफोर आयो भने के गर्नुहुन्छ? Where you will go for compensation it? हो, त्यसैले चाहिएको हो कन्ज्युमर राइट्स। अब हामी देख्दछौँ कमिसनै छ यो समाजमा। हाम्रो 2072 सालको कन्स्टिट्युसनले समाजमा कमिसनहरू खडा गरेको छ। Muslim commission, Madhesi commission, Tharu commission, Dalit commission. हेर्नुहोस् त, त्यो मैले जुन जाति र वर्ग र समुदायको कुरा गर्दछु, जसलाई उठान गर्दछु, वेदर यो कुराको ख्याल गर्नुहोस् मित्रहरू हो। एउटा म त के भन्छु भन्दाखेरि एउटा ढुङ्गा कुटिरहेको मजदुर, एउटा खेत जोतिरहेको किसान, एउटा ठेलागाडा ठेल्दै गरेका ती मालदाई, एउटा ड्युटीमा बसिरहेका ती प्रहरीका जवान भाइहरू, अनि ती ठुला ठुला कल कारखानामा रिन्च र औजार चलाइरहेकाहरू ती मजदुर भाइहरूले where they feel in this country there is their ruling system by the people, for the people, to the people. तिनीहरूले महसुस गर्छन् कि गर्दैनन् यो देशमा उनीहरूको सरकार छ। The most challenging part is that it is a very easy to rule, it is a very difficult to govern. शासन गर्न त बडा गाह्रो छ नि मित्र हो। भोट मागेर रुलिङ गर्न त बडा सजिलो छ। It is a childish job होइन। त्यो ठुली दिदीलाई पनि त तपाईँले चुनावमा भोट हालेर चाहिँ वडा अध्यक्ष बनाउनु भयो होला नि, बोलाउनु भएको छैन र? कान्छी बहिनीलाई पनि त भोट हालेर तपाईँले महिला सदस्य बनाउनु भयो होला, बनाउनु भएको छैन मित्र? बनाउनु भएको छ नि। It is very easy to rule, तर हेर्नुहोस् त, it is very difficult to govern. प्रश्न गभर्नको हुन्छ, रुलिङको होइन। अनि हाम्रो बस्ने समाजमा त थुप्रै थुप्रै समुदाय हुन्छ। मैले अघि भने जस्तो त्यो सुरक्षाको गार्ड बसिरहेको त्यो हाम्रो प्रहरी जवानको भाइलाई लाग्दछ in this country there is his ruling system.
यो देश जहाँ उहाँको चाहिँ शासन छ भनेर उहाँले प्रत्याभूत गर्न पाउनुपर्छ। That is known as a democracy, होइन? तपाईँलाई इक्यारस र डिडालसको कथा सानोमा सरहरूले सुनाउनु भएको होला इङ्ग्लिसको च्याप्टरमा। हेर्नुहोस् त, त्यो इक्यारसलाई डिडालसले भनेको थियो आकाशमाथि नउड्नु, किनभने व्याक्सले टालिएको फिदर्सहरू खस्न सक्छ, पानीको नजिकै नजानु, पानीको छालले फिदर भिजाउन सक्छ, and there must be threat. तर जब त्यो मेजबाट इक्यारस र डिडालसहरू दुवै हाम फाले, अनि इक्यारसले के गर्यो? He was flying up and up and up, and he had forgot the instruction, what instruction was given by the Daedalus. Finally, he became up and up. He reached near the sun, near the sun. Heat of the sun had melted the wax and all the feathers were dropped from wings, and Icarus was splashed in the endless sea. किन मित्र? Why? एउटा सैनिक बोर्डरमा आफ्नो देशको मातृभूमिको रक्षा गर्दा गर्दै गोली खाएर मर्न किन तयार हुन्छ कि? वाइ? राज्यले दिएको 30,000 रुपियाँ तलबबाट मित्र? एन्सर यो हो, 30,000ले जिन्दगी बन्छ? होइन मित्र। He loves the freedom and he really is the freedom fighter. हेर्नुहोस् त, ऊ देशको एउटा फ्रिडम फाइटर हो, किनभने उसलाई ऊ स्वतन्त्रताको लागि मर्न तयार छ, तर ऊ अर्काको शासनमा बाँच्न तयार छैन। त्यसैले he feels that there is his ruling system. त्यसैले पो मर्या हो त। उसको शासन तपाईँ खोसिदिनुहुन्छ अनि उसको शासन खोसिदिएपछि शासनविहीन हुँदैन, अनि ऊ आफ्नो शासन प्राप्त गर्नको लागि मर्ने र मार्नमा उत्रिँदैन। हेर्नुहोस् त, हो यसैलाई भनिन्छ आत्मसम्मान। त्यो आत्मसम्मानको लडाइँ त्यो सैनिकले पनि लड्दो रहेछ मित्र। कुनै एउटा जाति र जनजातिको कुरा मात्रै आएन, केही राज्यले दिने केही रुपियाँको लागि मरेको होइन हो। So whatever we see there, हामी आज यो कन्सियसनेसको कुरा मात्रै होइन मित्रहरू है, फेरि मैले यसलाई रोकेँ। एजुकेसन, हेल्थ, ट्रान्सपोर्ट, कम्युनिकेसन, आज हात हातमा मानिसको मोबाइल छ, त्यो मोबाइलमा इन्टरनेट सुविधा छ, तपाईँ जोड्नुहोस्। 61 साल 63 साल अगाडि कतिजनाको हातमा मोबाइल थियो, इन्टरनेट युजरहरू कति थिए, रेडियोका युजरहरू कति थिए, छोड्नुहोस् न, टेलिभिजनका युजरहरू थिए होइन। त्यतिखेर त टेक्नोलोजी नै विकास भएको थिएन भनेर तपाईँ भन्नु होला, किन विकास भएको थिएन, कसले भन्यो तपाईँलाई विकास भएको थिएन भनेर? अनि अब हामी हेर्दछौँ आज हेल्थको कन्डिसन, ट्रान्सपोर्टको कन्डिसन, कम्युनिकेसनको कन्डिसन होइन। गभर्मेन्टको कुरो गर्नुहुन्छ त रेलवाला गभर्मेन्टै छ हाम्रो होइन। पूर्व पश्चिम रेल कुदाउँछु 5 वर्षमा भन्छ, केरुङ हुँदै कुस्मा हुँदै केरुङसम्म चाहिँ लुम्बिनी हुँदै रेल कुदाउँछु भन्छ। काठमाडौँभित्र मोनोरेल कुदाउने भन्थ्यो विद्यासुन्दर है, सोध्नुहोस् योजना कहाँ पुग्यो है। अब यो कम्युनिकेसनको सेक्टरमा हामी देख्दछौँ, ट्रान्सपोर्टेसनको सेक्टरमा, हेल्थको सेक्टरमा, एजुकेसनको सेक्टरमा होइन, नेपालीको लाइफ एभरेज लाइफ पनि बढाएको छ होइन। त्यसैले समाज हेर्नुहुन्छ भने समाज चाहिँ ट्रान्सफर्मेसन भएको छ रिभोल्युसन्स पछाडि होइन। यदि कुरो गर्नुहुन्छ भने फिमेल लिट्रेसी रेट कति कम थियो, आज फिमेल लिट्रेसी रेट हेर्नुहोस् कहाँ पुगेको छ होइन। ओभरअल लिट्रेसी रेट हेर्नुहोस्, यो लिट्रेसी रेटहरू बढ्दै गएको छ। अनि हामी के देख्दछौँ त भन्दाखेरि विभिन्न किसिमका रिलेसन्सहरू कायम भएका छन् विभिन्न देशसँग। आज हामी मल्टिल्याटरल लेभलमा मल्टिल्याटरल रिलेसन्सहरू कायम गर्दछौँ होइन। हाम्रा पोभर्टी रेटहरू कति धेरै घटेको छ होइन। 46% थियो, अहिले लगभग 17%को हाराहारीमा चाहिँ पोभर्टी रेट चाहिँ आइपुगेको छ होइन। 22, 23देखि 17सम्मको डेटाहरू तपाईँले भेट्नुहुन्छ विभिन्न रिसर्चहरूबाट होइन। ठ्याक्कै मैले भन्दिनँ त्यसैले तपाईँलाई होइन, कुनै रिसर्चमा कति भेट्नु जे होस् न, लास्टैमा छ भने पनि 22% त छ होइन। हामी 46, 47%बाट जुन 2063 सालमा हाम्रो मास मुभमेन्टभन्दा अगाडिको पोभर्टी रेट थियो, अहिले आएर चाहिँ यति भएको छ। भनेपछि त हामी केही पर्सेन्ट मानिसहरू त पोभर्टीबाट बाहिर पनि निस्केछौँ नि त, त्यसको लागि पनि त बधाई दिनु पऱ्यो नि। Why it happens? Because of the freedom, स्वतन्त्रताको लागि भयो। तपाईँ स्वतन्त्र हुनुहुन्छ, रातको अँध्यारोमा हिँड्नुहुन्छ, ड्राइभ गर्नुहुन्छ, 7 बजीभन्दा बाहिर निस्किनु पाउनु हुँदैन थियो है, तपाईँ कहीँ जानै सक्नुहुन्न थियो, अनि कसरी तपाईँको इकोनोमिक इन्हान्समेन्ट हुन्छ होइन? यो इकोनोमिक इन्हान्समेन्ट हुनलाई पनि यही सिनेरियोले मद्दत गर्दछ। Thank you.